हेर यता म मन्दिर देखाउँदैछु अहिले। र हेर्नुहोस् मन्दिर कति सुन्दर देखिएको छ, निकै नै राम्रो, निकै नै सुन्दर।
हजुरबुवा देवघाटको वृद्धाश्रममा हुनुहुन्छ। पाल्ने पोस्ने भनेको आज देवघाटको वृद्धाश्रम अरू नै छन् हजुरबुवालाई। जसलाई आफूले हुर्कायो, जसलाई माया गर्यो, उसले आफूलाई पाल्न भ्याएन। यस्तो हो जीवन। हेर्नुहोस् त, केही छोरा सानो छँदा औषधि गर्नको लागि डाक्टर कहाँ
बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा। भन्दैमा मर्न पाऊ कहाँ होला ए भक्त पराउन पनि गाउँ। कृष्ण कृष्ण भन्दैमा मर्न पाऊ, कृष्ण कृष्ण हे प्रभु भन्दैमा मर्न।
र यस्तो छ गेट चाहिँ बाहिरको। Hello guys, welcome to my vlog. आज चाहिँ कृष्ण जन्माष्टमी र अहिले हामी चाहिँ यहीँ जिरौनामा रहेको कृष्ण मन्दिरमा चाहिँ हामी आएको छौँ र मान्छेहरू एकदमै भिडभाड छ यहाँ मान्छेहरू। र अहिले हामी भित्र छिर्दैछौँ र यो चाहिँ मेन इन्ट्रान्स। एकदमै भिड छ। अहिले हामी छौँ जिरौना कृष्ण मन्दिरमा। र यहाँ चाहिँ ओभर एक्टिङको र एकदमै यहाँ भिड छ, एकदमै भिड देख्न सक्नुहुन्छ तपाईँ। अहिले हामी अगाडि बढ्दैछौँ, भिडलाई छिचोल्दै अगाडि बढ्दैछौँ। निकै भिड देख्न सक्नुहुन्छ। हामीहरू अगाडि बढ्दैछौँ र यता तपाईँहरू देख्न सक्नुहुन्छ निकै भिड छ आज यहाँ मन्दिर एरिया। गुरुजी। र अहिले हामी यता भजन भइरहेको छ, भजन भइरहेको एरियामा अगाडि बढ्दैछौँ। र यहाँ कृष्ण भगवानको चाहिँ निकै सुन्दर तस्बिर। निकै नै सुन्दर यो मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरू अहिले क्यामेरा फ्रेममा। निकै नै सुन्दर। र यहाँ सुरक्षाकर्मीहरू पनि देख्न सक्नुहुन्छ, निकै बाक्लो भक्तजनहरूको उपस्थिति देख्न सक्नुहुन्छ तपाईँहरू अहिले यहाँ। र यहाँ आरती हुँदैछ, कृष्ण भगवानको भजन हुँदैछ। जय हो कृष्ण कन्हैया भगवान की जय बोलो। यता चाहिँ कृष्ण भगवानको झुला चाहिँ बनाइएको छ र यहाँ चाहिँ झुला चढाउने 50 रुपियाँ। जय हो कृष्ण कन्हैया भगवान की। है। र यहाँ चाहिँ झुला बनाइएको छ र निकै नै सुन्दर यो।
सबैजनाले सँगै साथ दिनुभयो, सबैजनालाई thank you so much भन्न चाहन्छु। अब एउटा विशेष गीत रहेको छ, एउटा मैले आफैले हाम्रो सुशान्त केसीको बार्दली गीतलाई भजनमा रिमेक गर्ने कोसिस गरेको छु र त्यसको लिरिक्स सङ मात्र चाहिँ हामीले युट्युबमा अस्ति भर्खर हाम्रै कृष्ण मन्दिरमा उद्घाटन गरेर अपलोड गरेका थियौँ।
निकै नै बाँकी प्रसिद्ध
र अब त्यो चाहिँ किन विशेष छ भन्दा त्यसको सुटिङ चाहिँ अहिले लाइभ हुँदैछ। सबैजनाले साथ दिनुहोला, सबैजनाले सँगै गाइदिनु होला, नभए पनि ताली बजाइदिनु होला। यसको सुटिङ चाहिँ हाम्रो अहिले लाइभ हुँदैछ, सबैजनाले साथ दिनुहोला र पछि यो सुटिङ भइसकेपछि सबैजनाले यो भिडियोलाई पनि माया गर्नुहोला। र यो गीतको बोल छ लैजाऊ है लैजाऊ कृष्ण भनेर छ है त। तपाईँहरूलाई सुरुमा एउटा टुक्का सुनाउन चाहन्छु, पछि तपाईँहरूलाई सँगै गाउन सजिलो हुन्छ अनि हामी सँगै गाउँछौँ है त।
लैजाऊ है लैजाऊ कृष्ण हामीलाई वृन्दावनमा, कहाँ कहाँ हराउँछौ भन। ओ हामी त आउँदैछौ नि तिमीलाई नै भेट्नलाई, कहाँ कहाँ डुलाउँछौ भन।
सबैजनाले यसमा चाहिँ सँगै गाइदिनु होला है त। र अरू गीत हामी सँगै जान्छौँ र ट्र्याक रेडी गरिदिनु होला। ल हाम्रो युवा श्रीकृष्ण प्रणामी युवा परिषदका दाजुभाइ सबैजना सँगै आएर स्टेजमा पनि नाचिदिनु होला है त। सबै
ल त अब चाहिँ हाम्रो सुशान्त केसीको गीतलाई चाहिँ
कहिले आउँछौ प्रभु तिमी हाम्रो घरैमा,
अहिले एकदमै क्राउड यहाँ चाहिँ कमसेकम 25-30 हजार मान्छेहरूको उपस्थित रहेको छ कृष्ण मन्दिरमा र निकै राम्रो वातावरण अहिले यहाँ बेलुकाको 9:30 भइसकेको छ र म देखाउँदैछु हजुरहरूलाई। निकै बाक्लो उपस्थिति रहेको छ र यता म मन्दिर देखाउँदैछु अहिले। र हेर्नुहोस् मन्दिर कति सुन्दर देखिएको छ, निकै नै राम्रो, निकै नै सुन्दर, निकै नै सुन्दर गरी सजाएको छ। र यतापट्टि पनि कृष्ण भगवानको फोटोमा चाहिँ पूजाआजा आज भएको छ दिउँसो सायद। र यो साइडबाट चाहिँ यस्तो छ, यस्तो देखिएको छ। र यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ कृष्ण भगवानको मूर्ति, निकै नै सुन्दर, निकै नै सुन्दर। र यो साइडमा पनि एकदम मान्छेहरूको क्राउड एकदमै धेरै छ। सायद यतातिर चाहिँ आश्रमहरू होला, मान्छेहरू चाहिँ गुरुजी वृन्दावन सदन रहेछ, निकै नै सुन्दर। र यहाँबाट चाहिँ एकदम सुन्दर देखिएको छ। सक्कलार यहाँ चाहिँ कृष्ण र राधाको यसरी मूर्ति बनाइएको छ होइन। त्यसपछि यहाँ रेलिङबाट यसरी मजाले घेरेर यहाँ टक्क पानी रहेछ। अनि यहाँ चाहिँ मान्छेहरूले चाहिँ फुलहरू अनि पैसाहरू यसरी चढाउने रहेछ। र यहाँबाट कति सुन्दर देखिएको छ राधा कृष्ण मन्दिर। आज एकदम विशेष दिन, कृष्ण जन्माष्टमी। आज हाम्रो भगवान् कृष्णको चाहिँ जन्म भएको दिन र अनि यहाँ हजारौँको सङ्ख्यामा भक्तजनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। मैले यहाँ देखाइरहेको छु, मान्छेहरू फोटो खिच्दैछन् र यता भजन चल्दैछ, मिठो भजन, र यहाँ भ्लग पनि चल्दैछ।
यसै बिचमा आज यस सुरक्षालाई मजबुत बनाइदिनु हुने, सहयोग गरिदिनु हुने इलाका प्रहरी कार्यालय रत्नगर टाढीका डिएसपी आदरणीय कार्यालय प्रमुख रञ्जन अब्बास सरलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
र यहाँ चाहिँ मान्छेहरू यहाँ
यसको संयोजन गर्न यस कार्यक्रमका सभाध्यक्ष कार्यवाहक
र यहाँ चाहिँ यसरी अत्तर छरिँदैछ।
सबैको जय होस्। ल अब एकछिन हामी एउटा फरक प्रसङ्गमा जाँदैछौँ, समयको अभावमा हेऱ्यो भने आज वृद्ध बाबा आमाहरू मात्र घरमा रहने, आफ्ना सन्तानहरू कोही पनि घरमा नहुने, बुढेसकालको जिन्दगी एक्लै एक्लै बिताउनु पर्ने आज सामाजिक परिघटना यस्तो बन्दैछ हाम्रो गाउँघरमा। हेर्नुहोस् भक्तजनहरू, अब भगवानको आराधना गर्ने, भगवान बाहेक आफ्नो सहारा कोही छैन घरमा। यस्तै भइरहेको छ। आज लमजुङ निवासी हाम्रो एकजना वृद्ध हजुरबुवा हुनुहुन्छ, 105 वर्षको हजुरबुवा देवघाटमा हुनुहुन्थ्यो। बाबु आज जिरौनामा कृष्ण प्रणामी मन्दिरमा धेरै धेरै भक्तजनहरू आउँदै हुनुहुन्छ अरे। कृष्ण प्रकट हुने दिनमा मलाई पनि कृष्ण भगवानको दर्शन गर्न मन लाग्यो, बाबु लौ न मलाई पनि जिरौनामा लैदेऊ भनेको उनीहरूले।
आज मैले हजुरबुवालाई यो मन्दिरको प्राङ्गणमा बोलाएको छु, त्यता कतैबाट आउनु होला, हजुरहरूले ख्याल गर्नुहोला है। हजुरबुवाले आफ्नो जीवन कहानी लिएर आउनुभएको छ। सानो छँदा बाबु नानी भनेर छोराछोरी पाल्यो, हुर्कायो। बिस्तार बिस्तार आज जागिर खाने बन्छ, बिहे गर्छ, घरजम गर्छ, अनि आफ्नो घर छोडेर विदेशतिर लाग्छ। बुढेसकालमा पाल्ला भनेको छोरो, बुढेसकालमा पाल्ला भनेकी छोरी, घरमा कोही पनि हुँदैन भक्त। अहिले सबैको घरमा सुनसान सुनसान देखिन्छ। ए हजुरबुवा, हजुरले आफ्नो पीडा लिएर आउनुभएको छ। हजुरबुवा, हजुर यही मन्दिरमा आउनुभएको छ भने आवाजलाई पछ्याउँदै पछ्याउँदै आउनु होला है हजुरबुवा। हामी सारा सारा भक्तहरू हजुरकै प्रतीक्षामा छौँ हजुरबुवा। यतिका धेरै भक्तहरू, ओहो, के गर्नु, मेरो सहारा भनेको भगवान, यति धेरै भक्तहरूको दर्शन गर्न पाएँ भगवान। हजुरबुवाका तीन भाइ छोरा, एक भाइ छोरो अमेरिका गयो, फर्किएर आएन। दुई भाइ छोरा अस्ट्रेलिया गए, उनीहरू उतै घरजम गरेर बसे, फर्किएर आएन। अनि लमजुङको कोइराला फाँट छोडेर आज हजुरबुवा देवघाटको वृद्धाश्रममा हुनुहुन्छ। पाल्ने पोस्ने भनेको आज देवघाटको वृद्धाश्रम अरू नै छन् हजुरबुवालाई। जसलाई आफूले हुर्कायो, जसलाई माया गर्यो, उसले आफूलाई पाल्न भ्याएन। यस्तो भयो जीवन। हेर्नुहोस् त, त्यही छोरा सानो छँदा औषधि गर्नको लागि डाक्टर कहाँ पुर्याउनुहुन्थ्यो बाबाले, कति माया गर्नुहुन्थ्यो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। आज विदेशतिर गएर नाति नातिना उतै जन्मे अरे भन्ने सुन्दा, नाति नातिनाको अनुहार पनि हेर्न नपाउँदा, अनि बुढेसकालमा पानी भनेर पानी खान मन लाग्दा पानी दिने घरमा कोही पनि नहुँदा लमजुङ छोडेर देवघाट आएर बस्नुभयो हजुरबुवा। यस्तो छ जीवन कहानी। आज लौरी भन्दा साथी हजुरबुवाको कोही रहेन। लौरी र कृष्ण भगवान भन्दा हजुरबुवाको साथी कोही छैन प्रभु। लौरी टेक्ने भो आज, लौरी टेक्ने भो, यो जिन्दगी व्यर्थै गो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, यो जिन्दगी व्यर्थै गो, लौरी टेक्ने भो। नातिनी र नातिहरू जन्मे भन्छन् कुन्नी, मेरो दुःख लौरी बाहेक छैन अरू सुन्ने, मेरो दुःख लौरी बाहेक छैन अरू सुन्ने। लौरी टेक्ने भो, लौरी टेक्ने भो, यो जिन्दगी व्यर्थै गो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, यो जिन्दगी व्यर्थै गो, लौरी टेक्ने भो। हाँ। लौरी टेक्ने भो, लौरी टेक्ने भो, यो जिन्दगी व्यर्थै गो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, लौरी टेक्ने भो, यो जिन्दगी व्यर्थै गो, लौरी टेक्ने भो, आज यो जिन्दगी व्यर्थै गो, लौरी टेक्ने भो, अरे यो जिन्दगी व्यर्थै गो, लौरी टेक्ने भो।
पोखौँ यो मनको दुःख, खुट्टा लग लगी काम्छ, भन्न मन कति छ कति बाबु। लौ म त लड्छु कि क्या हो, ढाड पनि गरिखायो धन घुमाउला जस्तो छ, चक्करै आउला जस्तो छ। ओ
हजुरबुवा यसरी यताउति हिँड्दाखेरि साथमा कोही नहुँदा, चक्कर लाएर लड्दा, पानी पानी भनेको बेलामा पानी दिने मान्छे नहुँदा कति आज बिल्लीबार छ हजुरबुवाको। देख्नुभयो हजुरले? हामीले उमेर छँदाखेरि छोराछोरी भनेर सारा जीवन छोराछोरीको लागि खर्च गर्छौँ। हेर्नुहोस् त हजुरबुवालाई के हुँदैछ। लौ न नाति जान पर्यो त के भयो हजुरबुवा, पानी लिएर जानु होला है। छोराछोरी भनेर सारा समय खर्च गर्छौँ, भगवान्लाई सम्झिँदा पनि सम्झिँदैनौँ। सुख भयो भने त भगवान्लाई सम्झिने कुरै छोडिदिनु, दुःखमा मात्र सम्झिने गर्छौँ। यसो गर्दा जीवनमा धेरै ठुलो हानि हुन्छ है भक्त, विचार गर्नुहोला। बिस्तारामा पर्ने बेलामा पानी खुवाउने कोही छैन मर्ने बेलामा।
कृष्णजीलाई प्रभु नदेख्दा झटकै रातमा निद्रा लाग्दैन पटकै। कृष्णजीलाई प्रभु नदेख्दा झटकै रातमा निद्रा लाग्दैन पटकै। रातमा निद्रा प्रभु लाग्दैन पटकै। हो कि होइन? अब नाच्नु सबैजना। कहाँ गयो हे प्रभु श्री कृष्ण हरि, कृष्णजीलाई भेटाउँ म कसरी। कहाँ गयो हे प्रभु श्री कृष्ण हरि, कृष्णजीलाई भेटाउँ म कसरी। कृष्णजीलाई प्रभु भेटाउँ म कसरी। ल है ताली हरायो सबैले बजाउनु होला, जय हो। कहाँ होला ए भक्त परम धाम भन्ने ठाउँ, कृष्ण कृष्ण भन्दैमा मर्न पाऊँ। कहाँ होला ए भक्त परम धाम भन्ने ठाउँ, कृष्ण कृष्ण भन्दैमा मर्न पाऊँ। कृष्ण कृष्ण ए प्रभु भन्दैमा मर्न पाऊँ। जय हो। बोले श्री कृष्ण कन्हैया लालको। कृष्ण कृष्ण ए प्रभु भनिदिनु होला, मरिजाने दुई दिनको यो झोला। कृष्ण कृष्ण ए भक्त भनिदिनु होला,
सो हामी चाहिँ अहिले मन्दिरभित्र दर्शन गर्न छिर्दैछौँ र मन्दिरभित्र चाहिँ यस्तो छ यहाँ। वा, कति राम्रो। र मेन भगवानको चाहिँ दर्शन गर्नुहोस्। कति राम्रो छ कृष्ण। यो चाहिँ कृष्ण भगवानको आसन। र यहाँ यसरी फोटोहरू खिचिँदैछ। हामीहरू चाहिँ आज दर्शन गरेर अब हामी फर्किने क्रममा छौँ र सुन्दर मन्दिरलाई चाहिँ आज हामीले निकै रमाइलो गऱ्यौँ। यहाँ करिब 1 घन्टाको समय कृष्ण मन्दिर, जिरौनामा अवस्थित कृष्ण मन्दिर। अब चाहिँ हामी फाइनली रिटर्न हुँदैछौँ र निकै राम्रो आज दर्शन गरियो भगवान्को र यहाँ भजन कीर्तन पनि गरियो र बाहिर यस्तो छ गेट। र यस्तो छ गेट चाहिँ बाहिरको। जिरौनामा स्थित कृष्ण मन्दिर आज कृष्ण जन्माष्टमीको दिनमा